यो चिउराको खाजा चाहिँ मैले फर्स्ट टाइम बनाएको हो, आफ्नो मनले बनाएको हो। यसको नाम पनि मलाई थाहा छैन। अब फर्स्ट टाइम बनाएको के नाम राख्नु हो थाहा छैन, तर एकदमै टेस्टी अनि मिठो बनेर चाहिँ तयार भएको थियो। बनाउनु पनि एकदमै सजिलो। अनि योसँग खानुको लागि चाहिँ मैले आलुदम बनाएको थिएँ। अहिले चाहिँ नयाँ आलु बजारभरि छ नि त, त्यही भएर नयाँ आलुको चाहिँ आलुदम, आलुको झोलहरू साह्रै मिठो लाग्छ के, त्यही भएर मैले बनाएको थिएँ। अनि मेरोमा चाहिँ धेरै दिनदेखिको चाहिँ चिउरा चाहिँ उब्रिरहेको थियो। चिउराको थुप्रो प्रकारको खाजाहरू त खाएको छु। आज चाहिँ म एकदम नयाँ प्रकारले चाहिँ बनाउनु पर्यो भनेर मैले यो ट्राई गरेको। यसको लागि चाहिँ मैले पतला पनि छैन यो चिउरा अनि मोटो पनि छैन, त्यो प्रकारको चिउरा लिएँ र यसलाई मिक्सर जारमा हालेको छु। यसलाई पिस्नुभन्दा पहिला चिउरालाई चाहिँ मजाले केलाउनुपर्छ, किनभने धानहरू पनि हुन्छ कोही कोही बेला चाहिँ। अब यसलाई पिसिसकेर चाहिँ मैले यो प्लेटमा खनाएको छु। प्लेटमा त मैले खनाएँ, अब यसमा अरू चिज पनि एड गर्नुपर्छ हो, त्यही भएर चाहिँ मैले फेरि एउटा बोलमा यसलाई सारेँ। त्यसपछि एक बटुका सुजी हालेको छु, एक बटुका चिनी र मैदा। यो बटुका चाहिँ चटनीहरू राख्ने सानो साइजको, सबैभन्दा सानो साइजको जुन पेलाहरू हुन्छ हाम्रो घरतिर, त्यही साइजको। अनि पानी हालेर चाहिँ यसलाई यसरी ब्याटर बनाउनुपर्छ। तर मैले चाहिँ यहाँ गल्ती गरेको छु, अलिकति पतला भइगएको छ, यसलाई चाहिँ भरे मिलाउनुपर्छ। अब ढक्कनी लगाएर मैले 10 मिनटको लागि चाहिँ यसलाई छोडिदिएको थिएँ। अनि यसमा चाहिँ गाँठोहरू हुनु हुँदैन। र अनि यहाँ खाने सोडा पनि हालेको छु। खाने सोडाले चाहिँ यसलाई फुलाउँछ अनि टेस्टी पनि बनाउँछ। र यो चाहिँ अलिक पतला भएको छ र यसमा अब मैदा हालेर यसलाई बाक्लो बाक्लो खालको घोल बनाउनुपर्छ। अनि यो बोल चाहिँ मलाई एउटा हातमा पक्रिनु अप्ठ्यारो हुन्छ भरे फ्राई गर्ने बेलामा चाहिँ, त्यही भएर अलिअलि चाहिँ सानो बोलमा सारेर चाहिँ यसरी एउटा हातले पक्रिँदै एउटा हातमा चाहिँ यसरी ब्याटर लिएर टुक्रा टुक्रा गरेको जस्तो प्रकारले चाहिँ मिडियम तातो तेलमा यसलाई मैले फ्राई गरेको छु। अनि यसलाई फ्राई गर्दा चाहिँ तेलमा हाल्ने बित्तिकै चाहिँ पन्यु डाडुहरू चाहिँ लगाइहाल्नु हुँदैन, एकछिन चाहिँ पर्खिनुपर्छ। जब यो फुलिएर माथि आउँछ तब चाहिँ यसलाई अल्ट्याङ पल्ट्याङ गर्नुपर्छ। र यसरी गोल्डन ब्राउन हुने गरी पाकुन्जेल चाहिँ यसलाई मैले फ्राई गरेको छु। पाकुन्जेल भन्दा फेरि यसलाई एकदम डढाउनु पनि हुँदैन। जब यसरी मिठो प्रकारको गोल्डन ब्राउन कलर हुन्छ तब चाहिँ यसलाई मैले तेलबाट निकालेको छु। मिडियम तातो तेलमा चाहिँ मैले यसलाई फ्राई गरेको हो। अनि आगोको फ्लेम पनि यसलाई मैले मिडियम राखेको थिएँ। यसरी चाहिँ बनाएको थिएँ। एकदमै टेस्टी खाजा चाहिँ बनेर तयार भएको थियो। हाम्रो आज बिहानको खाजा हो। आज चाहिँ छोरीको रिजल्ट पनि थियो कि, अनि छिटो छिटो बनेर तयार हुने खाजा चाहिँ बनाउनु पर्यो भनेर चाहिँ मैले यो बनाएको थिएँ। Thank you for watching.